सानीगढ हाइड्रो पावर कम्पनी र कालङ्गा हाइड्रो पावर कम्पनीहरू धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेका कम्पनीहरू हुन् र यी दुवै कम्पनीको आइपिओ बाँडफाँड भए लगत्तै सेयर हाट पार्न सफल भएका लगानीकर्ता साथीहरूले अब कहिलेसम्म यी दुवै कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउँछ र कहिलेसम्म कारोबारमा आउँछ त, कारोबारमा आउँदा ओपनिङ प्राइस कति रुपियाँसम्म पाउला, हामीले यी कम्पनीहरूको सेयरमा कहिलेसम्म राख्नुपर्छ र कति रुपियाँसम्म नाफा कमाउन सकिएला, यी सम्पूर्ण कुराको बारेमा एकदमै धेरै जिज्ञासा गर्नुभएको छ। यसर्थ आजको भिडियोमा हामीले यी दुवै कम्पनीको आइपिओ लिस्टिङको बारेमा र मार्केट प्राइसको बारेमा साथै कम्पनीको नाफा नोक्सान सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। यसर्थ यी दुवै कम्पनी मध्ये कुनै एकको या दुवै कम्पनीको आइपिओ पाउनु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ योभन्दा केही दिन अगाडि आइपिओ बाँडफाँड भएको कम्पनी कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। यो कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा जेठ 8 गतेदेखि जेठ 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 28,70,000 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीमा 29,10,926 जना लगानीकर्ताहरूको आवेदन परेको थियो, जसमध्ये 2,87,000 लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुँदा 26 लाख बढी लगानीकर्ताहरूको हात भने रित्तो भएको थियो। यसरी धेरै नै लगानीकर्ता साथीहरूले सेयर पाउन सफल भएको यो कम्पनीको आइपिओ अब कहिलेसम्म हाम्रो डिमेट एकाउन्टमा आउँछ भन्ने लगानीकर्ताहरूको जिज्ञासा रहेको छ। भर्खरै जेठ 27 गते यो कम्पनीको आइपिओ बाँडफाँड भएको र कम्पनीको आइपिओ बाँडफाँड भए पछाडि पनि नर्मल्ली 30 दिनभन्दा लामो समय लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउन र कारोबारमा आउन लगाउने गर्दछ। 15 दिनभन्दा पछाडि नै कारोबारमा आउनुपर्ने नियम भए पनि प्रायःजसो सबै कम्पनीको सेयर 30 दिन, 35 दिन, 40 दिन, कोही सेयरहरू अलि लामो समय पनि लगाउने गर्दछन्। यसरी हेर्ने हो भने कालङ्गा हाइड्रो पावर कम्पनीको सेयर असारको अन्तिमसम्म या साउनको पहिलो हप्तासम्म मात्र लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनेछ र कारोबारमा आउनेछ। आइपिओ निष्कासन गर्ने समयमा कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 48 पैसा लसमा रहेको छ, केही कमजोर रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 98 रुपियाँ 56 पैसा रहेको छ। यो पनि 100 रुपियाँभन्दा कम हुनु भनेको केही कमजोर नै मानिन्छ। यसरी थोरै कमजोर वित्तीय अवस्था भएको यो कम्पनीको सेयरमा हामीले त्यति धेरै नाफाको आश भन्ने पक्कै पनि गर्न सकिँदैन। त्यसमाथि कम्पनीले धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको छ। यसरी अब कम्पनीको सेयर कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्थ 98 रुपियाँ 56 पैसादेखि यसैको 3 गुणाले हुन आउने करिब 295 रुपियाँ 68 पैसासम्मको यो कम्पनीले ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर मिनिमम 98 रुपियाँ र म्याक्सिमम 295 रुपियाँको ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आउनेछ। पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गरेका सबैजसो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई कारोबारमा आइरहेको हुँदा यो कम्पनीले 295 रुपियाँसम्मको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी ओपनिङ प्राइस पायो भने यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुने भाग्यमानी लगानीकर्ता साथीहरूले यो कम्पनीको सेयरमा 1000को लगानीमा 6 देखि 8 हजारसम्मको नाफाको टार्गेट राख्न सकिन्छ। अहिलेको समयमा कम्पनीले राम्रै पर्फर्मेन्स गर्यो, लगानीकर्ताहरू धेरै झुम्मिए यो कम्पनीमा भने त्योभन्दा केही तलमाथि हुनसक्छ, अन्यथा हामीले धेरै नाफाको आश गर्न हुँदैन। अहिले हामीले एक्सपेक्टेसन गरेर कम्पनीमा अनुमान गरेर भन्ने हो, भोलि कम्पनीको मार्केट प्राइस कहाँसम्म जान्छ यसको बारेमा तपाईँहरूले ए टु जेड जानकारी पाउनको लागि भिडियोको डिस्क्रिप्सन बक्समा हाम्रो वाट्सएप ग्रुपको लिङ्क रहेको छ, त्यसमा तपाईँहरूले डिस्कस गर्न सक्नुहुन्छ र हामीले पनि जानकारी दिनेछौँ। यसर्थ युट्युब च्यानलमा गएर तपाईँहरूले वाट्सएप ग्रुप जोइन गर्नुहोला। वित्तीय अवस्था केही कमजोर भएको यो कम्पनीमा हामीले सेयर लङ टर्मसम्म राख्न भने पक्कै पनि मिल्दैन। हाइड्रो पावर कम्पनी त्यसमाथि धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको र वित्तीय अवस्था पनि केही माइनसमै रहेको कम्पनी भएकोले तपाईँहरूले सत्तमै यो कम्पनीको मार्केट प्राइस हाई जहाँसम्म पुग्छ त्यहाँनिर गएर मार्केटमा रेगुलर अपडेट भएर तपाईँहरूले सेल गरेर प्रफिट बुक गरिहाल्नु पर्ने हुन्छ। लङ टर्मसम्म राखेर यो कम्पनीमा तपाईँहरूले लाभांशहरू पाउने, बोनसहरू पाउने चान्स भने एकदमै कम रहेको छ। यो त भयो कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओको बारेमा जानकारी। अब कुरा गरौँ आज भर्खरै मात्र बाँडफाँड सम्पन्न भएको सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम बाँकी रहेको 46 करोड 74 लाख रुपियाँ बराबरको 46,74,000 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 18 गतेदेखि 21 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो, जुन यो नयाँ वर्ष यताकै सबैभन्दा ठुलो सङ्ख्याको आइपिओ पनि रहेको थियो। यसर्थ यो कम्पनीमा धेरैभन्दा धेरै लगानीकर्ताहरूले आइपिओ पाउन सफल पनि हुनुभयो। अहिलेको समयमा 1 लाखभन्दा थोरै लगानीकर्ताहरूले मात्र पाउन सक्ने गरी साना साना कम्पनीको आइपिओ आइरहेको बेलामा यो कम्पनीले भने केही धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको हो, जसमा 27,66,700 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जसमध्ये भाग्यमानी 4,67,400 जना लगानीकर्ताहरूले 10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभयो भने यो कम्पनीको आइपिओमा झन्डै 23 लाख लगानीकर्ताहरूको हात भने रित्तो भएको छ। यसरी पाउने लगानीकर्ताहरूको सङ्ख्या केही धेरै भएकोले यसमा अझ लगानीकर्ताहरूको आकर्षण धेरै हुन सक्ने देखिन्छ। यसर्थ यो कम्पनीमा आइपिओ पाउने लगानीकर्ताहरू पनि धेरै हुनुहुन्छ। अहिले भर्खरै मात्र आइपिओ बाँडफाँड भएकोले अब केही दिन पछाडिबाट तपाईँहरू आइपिओ पाउने लगानीकर्ता साथीहरू पक्कै पनि यसको बारेमा चासो गर्नुहुनेछ। यसर्थ सानीगढको आइपिओ पाउने लगानीकर्ताहरूको लागि पनि यो भिडियो एकदमै काम लाग्ने हुनेछ। कम्पनीको आइपिओ बाँडफाँड भए लगत्तै यसमा पनि नर्मली एक महिनाको समय लाग्नेछ डिमेट एकाउन्टमा आउनको लागि, अर्थात् यो कम्पनीको सेयर साउनको पहिलोदेखि दोस्रो हप्तासम्म मात्र लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनेछ र डिमेट एकाउन्टमा आइसके पछाडि पनि केही समय लाग्छ, त्यस पछाडि नेप्सेमा लिस्टिङ भयो भने बल्ल कारोबारमा आउँछ। यसरी कारोबारमा आयो भने मात्र हामीले यो कम्पनीको सेयरलाई बेच्न मिल्नेछ। आइपिओ निष्कासन गर्ने समयमा सानीगढ हाइड्रो पावर कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 2 रुपियाँ 80 पैसा रहेको छ, जुन पोजिटिभ रहनु राम्रै मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ पनि 104 रुपियाँ 57 पैसा रहेको छ। यो पनि 100 रुपियाँभन्दा माथि हुनु यति ठुलो सङ्ख्याको आइपिओमा एकदमै राम्रो कुरा मानिन्छ। अब कम्पनीले कारोबार गर्दा 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। अर्थात् मिनिमम ओपनिङ प्राइस 100 रुपियाँ पाउनेछ भने म्याक्सिमम ओपनिङ प्राइस 300 रुपियाँको पाउनेछ। पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गरेका सबैजसो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। सोही अनुसार हेर्ने हो भने यो कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाउने एकदमै हाई चान्स रहेको छ। यसरी 300 रुपियाँको ओपनिङ प्राइस पाई कारोबारमा आएको खण्डमा यो कम्पनीमा पनि हामीले 1000को लगानीमा 5000देखि 8000सम्मको नाफाको आश गर्न सकिन्छ। यो कम्पनीमा सबै कुराहरू पोजिटिभ हुँदाहुँदै पनि कम्पनीको सेयर सङ्ख्या एकदमै धेरै भएकोले नयाँ साथीहरू आइपिओ परे पछाडि बेच्न आत्तिहाल्नुहुन्छ, जसले गर्दा मार्केट प्राइस भने त्यति माथि जान सक्ने सम्भावना एकदमै कम रहेको छ। यसर्थ यी सबै कम्पनीको सेयरको बारेमा जानकारी पाउन, आइपिओ प्राइसको बारेमा डिस्कस गर्नको लागि तपाईँहरूलाई फेरि पनि भने अरू प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ भने NR official 2.0 YouTube channel search गरेर भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप ग्रुपमा तपाईँहरू सबैजना जोइन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।